पुस्कल शर्माले मालाश्री रेकर्डिङ स्टुडियोमा एरेन्ज गरायो, त्यहाँ रेकर्ड गर्यो। सोध्नुहोस्, कुनै व्यक्तिले म यो गीत रेकर्ड गर्दा म यहाँ भित्र छु भनेर भन्यो भने मैले आत्महत्या गर्ने बाटो पनि रोज्न सक्छु। मलाई फाँसी दिनुहोस्, म मुद्दा हाल्छु भन्नुहोस्, होइन, अथवा चौकीमा जानुहोस्, गएर निवेदनै दिनुहोस्। जे भए पनि सामाजिक सञ्जालमा मेरो बेइज्जत गरिरहनुभन्दा प्रक्रियामा जानुहोस्, कानुनमा जानुहोस्, निवेदन दिनुहोस्, मलाई समात्नुहोस्, प्रहरी परिचालन गराउनुहोस्, होइन, अथवा अदालतमा मुद्दा हाल्नुहोस्।
चर्ती कला नक्कले जति हेऱ्यो त्यति राम्रो, जो कि सुन्नु भएको छ होला।
मैले पहिलो कुरा त शब्द र थेगो र लयमा सङ्कलन भनेरै लेखेको छु। कानुनी प्रक्रियामा गए पनि म हारेको छैन। कुरा कपी र चोरमा फरक उहाँहरूलाई थाहा रहेनछ यो कुरा। कपी भनेको जहिले पनि एउटा सिर्जना अथवा एउटा चिजलाई सेम उस्तै अर्को बनाउनु कपी हुन्छ, र चोर्नु भनेको त्यही चिजलाई अर्काले लैसके पछाडि स्वामित्व आफूतिर लानुलाई त्यो चोर हुनसक्छ। थेगोको कुरा छ, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रै। त्यो चाहिँ आजभन्दा 20औँ वर्ष अगाडि हाम्रो गाउँमा, हाम्रो मात्रै होइन, पाल्पा जिल्ला, गुल्मी जिल्ला, अर्घाखाँची, होइन, अनि तपाईँको स्याङ्जातिर प्रशस्त गाउने गीत हो यो। गाउँमा गाएका चिजलाई यो समाजले सिर्जना गर्यो, तर कसले भन्ने नामाकरण भएन, किनकि गल्ती गरेको होइन। तर म प्रतिष्ठानमा पनि यदि मैले संयोगवश मिल्यो, यसमा उहाँले दुःख मान्नु भएको छ भने सरी भन्न चाहन्छु, ठुलो कुरा होइन। यदि तपाईँ मान्छे हुनुहुन्छ, आमाको कोखबाट तपाईँको जन्म भयो, मानवता भन्ने तपाईँको शरीरमा छ, होइन, राम्रो सोचाइ म मान्छे हुँ भन्ने सोचाइ दिमागमा छ भने अब कलम चलाउनुभन्दा अगाडि एकचोटि सोच्नुहोला। सबैलाई हृदय सम्मान व्यक्त गर्न चाहन्छु। हिजो मैले फ्यान बनाउन नसकेकालाई पनि सायद यो इन्टरभ्यूबाट
दर्शकवृन्द नमस्कार, यतिखेर artistkhabar.com र laligurans.com हेर्दै हुनुहुन्छ। पछिल्लो समय गीत सङ्गीत क्षेत्रहरू यस्तो चर्किएको छ, कतै कपीको कुरा, कतै तानिएको कुरा, कतै झिकेको कुरा गर्दै गर्दा अहिले एउटा सामाजिक सञ्जालमा पुस्कल शर्मा विरुद्ध एउटा कुराहरू सामाजिक सञ्जालमा गाई आइरहेको छ, अथवा पुस्कल शर्मालाई गाली गरिरहेका छन् कसैले, कसैले फ्यानहरूले भनिरहेका छन् कि पुष्कलजी यस्तो मान्छे होइन, के भयो यो भन्ने गीत आउँदैछ, कुरा आउँदैछ। चर्ती कला नक्कले जति हेऱ्यो त्यति राम्रो, जो कि सुन्नु भएको छ होला। दुईवटा गीत, यो थेगो भनौँ, यो शब्द भनौँ, दुईवटा गीत आयो भन्ने कुरा आयो। हामी यो विषयमा धेरै जानकार छैनौँ, गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग कुराकानी त पक्कै पनि गर्नेछौँ होला पछि, तर अहिले भने हामीसँग पुस्कल शर्मा हुनुहुन्छ। भर्खर मात्र करिब एक महिना पनि भइसकेका छैन, केही दिन भयो होला तिज गीत निकाल्नुभयो पुस्कल शर्माले, चर्ती कला नक्कले। त्यो गीतको विषयमा केही कुरा उहाँले राख्नुहुनेछ, उहाँको धारणा के रहनेछ यो विषयमा, उहाँलाई स्वागत गरौँ। पुष्कलजी, आर्टिस्ट खबर र लालीगुराँसमा स्वागत छ।
तपाईँलाई धन्यवाद छ। र यति बेला सम्पूर्ण मलाई हेरेर बस्नुहुने गीत सङ्गीत प्रेमीहरू, जसले मलाई माया गर्नुहुन्छ र सम्पूर्ण गीत सङ्गीतलाई माया गर्नुहुन्छ, सबैलाई हृदयदेखि सम्मानसँगै म नमस्कार टक्राउन चाहन्छु।
ओके, अब पुस्कल शर्मालाई धेरै भेट्न पाइँदैन, गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ, कहिले देशका कुना कुनामा पुग्नुहुन्छ, त्यो हिसाबले पनि दर्शकले के भन्नुहुन्छ भने मिडियामा निकै कम आउँछन् पुस्कल शर्मा, तर अहिले यतिखेर चाहिँ मिडियामा आउनुपर्ने स्थिति आयो। त्यस कारण तपाईँलाई हामी निम्ता गऱ्यौँ, किनकि तपाईँको एउटा गीत चर्ती कला नक्कलेको विषयमा सामाजिक सञ्जालहरूमा पुस्कल शर्माले कतै के गरे अथवा पुस्कल शर्माको गीतसँग अर्को गीत मिल्यो अथवा अर्को गीतसँग पुस्कल शर्माको गीत मिल्यो, यस्ता कुरा आइरहँदा तपाईँ बोल्नुपर्ने अवस्था आएको छ। तपाईँको आफ्नो धारणा राखिदिनुहोस् पहिला यो विषयमा, आफ्नो गीतको विषयमा।
धेरै राम्रो मिठो प्रश्न गर्नुभयो र मलाई निम्ता गरिदिनु भयो, तपाईँलाई धन्यवाद छ। खासमा साँचो कुरा गर्नुभयो, म मिडियामा धेरै देखिन चाहदिनँ। फेरि यसको अर्थ यो होइन कि म मिडियाबाट टाढा रहन्छु भनेको पनि होइन। कार्यव्यस्तता, व्यवस्था र कहिलेकाहीँ ती अप्ठ्यारा परिस्थितिले गर्दा पनि म टाढा रहेँ। र अहिले पछिल्लो समय मेरो नक्कले भन्ने गीत जुन तिज गीत बजारमा आएको छ, जुन गीत केही एक दुईवटा मिडियाहरूले विवादमा आयो रे, चोर्यो रे, यसो रे भन्दै जुन इन्टरभ्यू लिँदै हिँड्नु भएको छ, यो रायमाझी परिवार भनेर परिवारसँग उहाँले रायमाझी परिवार भन्नुभएको छ आफूहरूलाई। हाम्रो हरिमाया रायमाझी अनि विशाल रायमाझी लगायतको टिमहरू हुनुहुन्छ। उहाँहरूले के भन्दै हुनुहुन्छ भने हामीले निकालेको पोहोर सालको गीत पुस्कल शर्माले अहिले निकालेछ, कपी गर्यो, कपी भनेको चोर हो, चोरेकै हो भन्ने कुरा आयो। कपी र चोरमा फरक उहाँहरूलाई थाहा रहेनछ यो कुरा। कपी भनेको जहिले पनि एउटा सिर्जना अथवा एउटा चिजलाई सेम उस्तै अर्को बनाउनु कपी हुन्छ, र चोर्नु भनेको त्यही चिजलाई अर्काले लैसके पछाडि स्वामित्व आफूतिर लानुलाई त्यो चोर हुनसक्छ, I think मैले जानेको। र अर्को कुरा उहाँले के चाहिँ बुझ्न जरुरी छ भने सायद उहाँले बुझेर बुझ पचाउनु भयो कि, अथवा उहाँहरू आफै भाइरल बन्न चाहनुहुन्छ कि, अथवा पुस्कल शर्मासँग अलिकति नाम जोड्यौँ भने उनका फ्यानहरूले हामीलाई फलो गर्छन्, हाम्रा गीत सङ्गीत पनि अगाडि जान्छ कि भन्ने फिल उहाँहरूलाई पनि भयो कि, मलाई त्यो कुरा थाहा भएन। तर वास्तवमा मेरो गीत आजभन्दा मेरो गीतभन्दा पनि मैले गाएको जुन थेगोको कुरा छ, चर्ती कला नक्कले जति हेऱ्यो उति राम्रै, त्यो चाहिँ आजभन्दा 20औं वर्ष अगाडि हाम्रो गाउँमा, हाम्रो मात्रै होइन, पाल्पा जिल्ला, गुल्मी जिल्ला, अर्घाखाँची होइन, अनि तपाईँको स्याङ्जातिर प्रशस्त गाउने गीत हो यो। आमाहरूले अहिले पनि गाउँमा जाने हो भने त्यो गीतहरू गाउनुहुन्छ। तर कि विशाल रायमाझीले गाइसक्नुभयो भनेर उहाँहरूले गाउनु भएको होइन, पुस्कल शर्माले अहिले निकालेछ भनेर उहाँहरूले गाउने होइन। तर यो आजभन्दा 20औं वर्ष अगाडि गाउँदै आएको गीत, जसलाई मैले यो समाजले जन्माएको एउटा सिर्जना होइन, प्रचलित एउटा थेगो, जसलाई मैले लएर थेगोलाई सङ्कलनको रूपमा प्रस्तुत गरेको छु। कानुनी प्रक्रियामा जाँदा के हुन्छ भने कुनै पनि पुराना सिर्जनाहरूलाई आफ्नो नाममा राख्न पाइँदैन, व्यक्तिगत स्वामित्वमा राख्न पाइँदैन। तर त्यसलाई सङ्कलनको रूपमा मैले खोजी गरेर लिएर आएर यो गीत गाएको हुँ भनेर सङ्कलनको रूपमा त्यसलाई गाउने अधिकार छ जस्तो मलाई लाग्छ। र मैले पढेअनुसार, मैले बुझेअनुसार र अग्रज कलाकारहरू दाइ दिदीहरूसँग बुझेअनुसार मैले बुझेको हुँ र मैले त्यही अनुसार गीत गाएँ। तर उहाँहरूले जानी जानी हाम्रो गीत चोर्नुभयो भन्दै हिँड्नु भएको छ। म उहाँहरूलाई दोष लाउँदिनँ। मान्छेको विवेकले जति भ्याउँछ, आफ्नो बुद्धिले जति भन्न सकिन्छ त्यति नै भन्ने हो होइन। र 2 दिन अगाडि मात्रै, 2 दिन अगाडि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको मिटिङ बस्यो, जुन मिटिङमा मलाई र उतापट्टिको पक्षलाई बोलाइयो अनि म गएँ। त्यस पछाडि उताबाट हाम्रो हरिमायाजी आउनुभयो, उहाँलाई मैले बहिनी भन्छु, उहाँ आउनुभयो। त्यस पछाडि कुरो यही कुरामा अगाडि बढ्यो। विशाल रायमाझी भाइ आउनु भएन। किन आउनु भएन भन्दा सुटिङमा जानुभएको छ भन्नुभयो उहाँले, होला त्यो पनि हुनसक्छ। तर त्यसरी मिटिङ बसिरहँदा त्यही कुराको छलफल भइरहँदा उहाँले पनि टाइम मिलाउनु पर्थ्यो। मिटिङमा आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ भन्दाखेरि पछि चासो उहाँहरूले राख्नु भएन। र त्यो मिटिङबाट के चाहिँ कुरा आयो भने प्रतिष्ठानले एउटा के चाहिँ निर्णयमा जानुपर्छ भन्ने कुरा आयो भने यसलाई चोर भन्न मिल्दैन, यो चाहिँ सङ्कलन भनेर पुष्कलजीले खुलेआम लेख्नु भएको छ। र विशाल भाइको पनि त यो सिर्जना होइन नि त, यो थेगो विशाल भाइले पनि त आफूले लेखेको होइन नि त। उहाँले भन्नुहुन्छ, मैले इन्टरभ्यू हेरिरहेको छु, यो मेरी आमाले गाउनुहुन्थ्यो, मलाई तेरो नाममा के अरे आमा हजुरको नाम लेखिदिन्छु भन्दा म बुढीको नाम किन लेख्नु पर्यो बाबु, तैँले गाएको छस् तेरो नाम लेख्नु भन्नुभयो, अनि मैले मेरो नाम लेखेको भन्नुभयो। तर म उहाँको आमालाई पनि सम्मान गर्छु। मलाई लाग्छ उहाँको आमाले पनि यो सिर्जना गर्नुभएको होइन है, यो समाजले गर्यो, सबैका आमाले सिर्जना गर्नुभयो, विशाल भाइकी आमाले सिर्जना गर्नुभयो, मेरो आमाले सिर्जना गर्नुभयो र हामी सम्पूर्ण नेपालीको आमाले सिर्जना गरेको, भाउजूहरूले सिर्जना गरेको होइन, सम्पूर्ण नारीहरूले सिर्जना गरेको यो समाजको सिर्जना थियो, जसलाई मैले एउटा मौलिक सिर्जनालाई एउटा मूर्त रूप दिनलाई बचाइराख्नका लागि जगेर्ना स्वरूप मेरो आफ्नो विवेकले भ्याएको काम मैले गरेँ। तर मलाई गीत चोरीको आरोप लगाउँदा मैले गीत विशाल भाइको चोर्नुपर्छ र विशाल भाइ कति सुपरस्टार हुन् र होइन, होलान् एक दिन उनी पनि सुपरस्टार बन्लान्, सबैको मनमुटुमा उनी पनि छाउलान्। तर अहिले विशाल भाइको गीत चोर्न पनि पुस्कल शर्मालाई त होइन नि त होइन। मैले उहाँ मिटिङमा पनि भने, मैले चोर्नै थियो भने मैले पशुपति शर्माको गीत चोर्थेँ, किनकि पशुपति शर्मालाई तीज गीतको किङ भनेर हामीले चिन्छौँ, मैले पनि सम्मान गर्छु। यदि चोर्नु थियो भने मैले उहाँको गीत चोर्थेँ, उहाँका सुपरहिट गीतहरू छन्। तर उहाँले चोर भनिरहँदा, स्ट्याटसहरू लेखिरहँदा, त्यहाँ आएका कमेन्टहरू पढिरहँदा, युट्युबमा मेरो भिडियोमा धेरैको कमेन्टहरू देखिरहँदा कहीँ कतै मलाई दुःख त लाग्छ नि, म पनि मान्छे हुँ होइन। आज 15 वर्षसम्म गीत सङ्गीत गाएँ, अहिलेसम्म कसैसँग गीत जुध्यो अथवा चोर्यो भन्ने आरोप नलागेको मान्छेलाई एकाएक तीज गीतमा लिएर गएर थेगो चोरी भयो भनेर मलाई चाहिँ त्यस्तो आरोप लगाउँदा पीडा त मलाई पनि हुन्छ। र मलाई भन्दा पीडा मैले त बुझेको थिएँ र बुझेर गरेको थिएँ, तर मेरा फ्यान जसले मलाई मन पराउनुहुन्छ, मेरा गीत सङ्गीतलाई मन पराउनुहुन्छ, उहाँहरूले दाइ पुष्कलजी, ए पुस्कल भाइ यस्तो सुनिन्छ कि हो र, हामीलाई त पिर पर्न लाग्यो हो र बरा, थाहै छैन उहाँहरूलाई। पुस्कल शर्माले यस्तो गर्छ भन्ने विश्वासै छैन उहाँहरूलाई।
होइन? र मैले पनि जानेर गरेको भए म चोरै हुन्थेँ, म पापी नै हुन्थेँ, तर मलाई कसैको गीत सुन्ने फुर्सद पनि छैन। एउटा कलाकारले आफूले गीत बनाउँछ र दर्शकलाई सुन्नुहोस् भनेर पठाउँछ, तर कसले के गीत बनायो भनेर सुनेर बस्ने फुर्सद त हुँदैन नि त। त्यसले गर्दा भाइ बहिनीहरूले के चाहिँ जान्नु पर्थ्यो भने सम्मान गर्नुभएको छ मिडियामा, इन्टरभ्यूमा हामी सम्मान गर्छौँ, दाइलाई अग्रज हुनुहुन्छ भने घरमा खाना खाना भनेर पाहुना बोलाउने अनि खानामा विष हालेर खुवाउनुको अर्थ हुन्छ र? हुँदैन नि त। सम्मान के हो? पुस्कल शर्मालाई हामी
भेट भएन सर, जस्तो विशालजीसँग भेट हुनु भएन त्यो मिटिङमा चाहिँ होइन, अरू गायिका आउनुभएको थियो होला, दिदी आउनुभएको थियो होला, प्रत्यक्ष भेटेर चाहिँ कुराकानी गर्ने आँट उहाँले गर्नु भएन कि कुराकानी नै भएको छैन कि फोन सम्पर्क नै भएन कि?
हजुर हजुर यस्तो छ, आरोप चाहिँ अस्ति के लाउनु भयो भने मलाई मिटिङमा पनि मैले म्यासेज गरेको छु फेसबुकमा, उहाँले हेर्नु, फेसबुकमा म्यासेज गर्ने मान्छेले मोबाइलमा म्यासेज गरेको भए हुन्थ्यो नि, फोन गर्न सक्नुहुन्थ्यो। पुस्कल शर्माको फोन नम्बर त्यही मन्दिर म्युजिक प्रालीमै छ, त्यो मेरो आफ्नो कम्पनी पनि हो। तर म्यासेज गरेँ, रिप्लाई गर्नु भएन, फल्नु गरेँ, यसो गर्नुभयो, चासो दिनु भएन। चासो नदिएको होइन, चासो दिएको हो, तर कुन सन्दर्भमा कहाँ गएर दिने? उहाँहरू मछिमा आएर मसँग प्रत्यक्ष भेटेर चासो राख्नुहोस् न। मिडियामा गएर यसो उसो भन्दै चिच्याउँदै हिँड्दा पुस्कल शर्माको बदनाम गरेर उहाँहरूले पाउनुहुन्छ के?
दाइ, अर्को एउटा प्रश्न, जस्तो तपाईँलाई उहाँहरूले पनि लेख्नु भएको छ होइन, र बोल्नु पनि भएको छ, तपाईँलाई चाहिँ फोन गरेर यस्तो यस्तो भयो भन्दाखेरि जाऊ न त सम्बन्धित निकायमा आफ्नो तरिकाले मुद्दा लडायो, मलाई मतलब छैन, मैले चोरेको गीत होइन पो भन्ने तरिकाले तपाईँले चाहिँ जवाफ दिनुभयो भनेर मिडियामा उहाँहरूले भन्दै हिँड्नु भएको छ, यो चाहिँ के हो दाइ?
अब यस्तो छ, त्यो चाहिँ के हो भने जाओ मिडिया के अरे कानुनी प्रक्रियामा जाओ, मुद्दा द्याओ भनेको चाहिँ मैले त्यसरी भनेको छैन। कुरो के चाहिँ हो भने जस्तो सम्झाउँदा मिटिङमा आएर त्यत्रो अग्रज कलाकारहरूले, सम्पूर्ण कलाकारहरूले चाहिँ एउटा निर्णय गरिसकेको कुरालाई नमान्दा अब लास्टमा निचोड के आउँछ भने ठिक छ, त्यसो भए तपाईँहरूले जानेको तपाईँहरूले गर्नुहोस्, मैले जानेको मैले गर्छु भन्न मैले मात्रै होइन, यो संसारमा जसले पनि त्यो बेलामा भन्छ होइन। अब भनेको पनि नमान्ने अनि यत्रो छाता सङ्गठन, यत्रो परिवार, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा नेपालका सर्वोत्कृष्ट गायकहरू, सर्जकहरू, जसलाई गीत सङ्गीतको बारेमा विज्ञहरू हुनुहुन्छ होइन, उहाँहरूले भनेको निर्णय, उहाँहरूले भनेको यस्तो हो भनेर सम्झाउँदा पनि उहाँहरूले बुझ्नुहुन्न भने त मैले के गर्ने, के नै गर्न सक्छु र? मैले त के भने भने म अहिले पनि भन्छु, मिडियाबाट अहिले पनि भन्छु, प्रतिष्ठानले, लोकदोहोरी प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जो हाम्रो घर हो, त्यो घरबाट बाबुआमा भनौँ न, हामी त सन्तान हौँ, उहाँहरूले जे निर्णय गर्नुहुन्छ, जे सजाय मलाई दिनुहुन्छ, तपाईँले यस्तो गर्नुपर्छ है भन्दाको दिन मैले नाइ भन्दिनँ। किनकि मैले पहिलो कुरा त शब्द र थेगो र लयमा सङ्कलन भनेरै लेखेको छु। कानुनी प्रक्रियामा गए पनि म हारेको छैन। र अर्को कुरा मैले जानेर उहाँहरूको गीत यस्तो आज मैले उहाँहरूलाई अब मैले यस्तो गीत निकाल्छु उनीहरूलाई पछाडि पार्छु भन्नु मेरो त्यो नैतिकता पनि होइन।
भनेको तपाईँले यो गीत सुन्नु भएको थिएन उहाँको?
मैले उहाँहरूको गीत सुनेको थिइनँ, तर यो गीत यस्तो हो भन्ने कुरा मलाई बच्चीदेखि थाहा थियो। किनकि
जस्तो कि जस्तो अहिले क्लियर थोरै दर्शकलाई क्लियर बनाऊ है, यो सङ्कलक भनिरहनु भएको छ नि, यो भने के हो दर्शकलाई धेरै थाहा नहुन सक्छ कि। जस्तो तपाईँले आफूले चाहिँ मैले सिर्जना गरेको हो चाहिँ भन्नुहुन्न होइन, यो चर्तीकरण नकले मैले गाउँघरमा सुनेको हो, त्यही सुनेकै आधारमा मैले सङ्कलक लेखेँ भन्नुहुन्छ।
होइन होइन
सङ्कलन गरेर ल्याएको हो सङ्कलन।
सङ्कलन गर्ने, सङ्कलन भनेको दर्शकलाई जानकारी के कसरी गराउन चाहन्छु भने इङ्ग्लिसमा कलेक्सन भन्छ। कलेक्सन भनेको सङ्कलन गरेर ल्याउनु होइन, खोजी गरेर ल्याउनु।
गाउँघरतिर खोजी हो।
गाउँमा गाएका चिजलाई यो समाजले सिर्जना गर्यो, तर कसले भन्ने नामाकरण भएन। जुन सिर्जना अर्को कुनै कलाकारले लिएर आएर त्यसलाई सङ्कलनको रूपमा अथवा सङ्कलक भनेर लेखेर गाउने अधिकार कानुनमा पनि छ। मैले बुझेको र मैले जानेको र अग्रजहरूलाई सोधेको कारणले म यो कुरा भन्दैछु।
अहिले तपाईँको विभिन्न उतापट्टिको पक्षले अन्तर्वार्ता दिइरहेका छन्, तपाईँलाई कतिले गाली गरिरहेका छन्, तपाईँले भन्नु भएन सिधै गएर अथवा कानुनी कारबाहीमा जाऊ अथवा प्रहरीमा गएर अथवा गएर केही लेखिदिएको भए अथवा उजुरी दिएको भए तपाईँलाई सिधै बोलाइन्थ्यो होला, छिनोफानो हुन सकिन्थ्यो होला, तपाईँको बदनाम त सामाजिक सञ्जालमा हुन्थेन नि त।
हजुर, हो,
तपाईँले कुनै आग्रह गर्नु भएन, केही भन्नु भएन?
यस्तो छ, मैले पनि यति माथि नै जाला अथवा यस्तो बदनाम उहाँहरू भाइरल बन्नका लागि होइन दोहोरी गाउँदै मजाले मिडिया बोलाउँदै बस्नुला अनि मैले त्यो कल्पना पनि त गरिनँ नि होइन, त्यो कल्पना गरिनँ। तर म यहीँबाट भन्न चाहन्छु, मैले अहिलेसम्म फोन गरेर म्यासेजरमा उहाँहरूलाई नभनेको भए पनि अथवा भन्यो होला, बिर्स्यौँ होला, अथवा मलाई लाग्छ भने जस्तो छैन, भने जस्तो लाग्दैन। यदि भन्नै पर्छ भने म अहिले भन्छु सबैलाई, उहाँहरूको फ्यामिलीलाई अथवा चारजना जो गायक गायिकाहरू आउनु भएको छ मिडियामा अहिले इन्टरभ्यू दिँदै हुनुहुन्छ, यसरी तपाईँहरू भाइरल बन्न चाहनु भएको हो कि होइन? होइन भने जानुहोस्, मिडियामा जानुहोस्, होइन, हामी के भन्छ अरे मुद्दा हाल्छौँ भन्नुहोस्, होइन, अथवा चौकीमा जानुहोस्, गएर निवेदनै दिनुहोस्, जे भए पनि सामाजिक सञ्जालमा मेरो बेइज्जत गरिरहनुभन्दा प्रक्रियामा जानुहोस्, कानुनमा जानुहोस्, निवेदन दिनुहोस्, मलाई समात्नुहोस्, प्रहरी परिचालन गराउनुहोस्, होइन, अथवा अदालतमा मुद्दा हाल्नुहोस्। त्यस पछाडि एउटा छिनोफानो हुन्छ र यसको केही न केही एउटा निचोड आउँछ। ल म हारेछु भने र मैले गल्ती गरेको रहेछु भने म स्वीकारौँला, र त्यति बेला तपाईँको गल्ती छ भने पनि त तपाईँले पनि स्वीकार्नुपर्छ नि त। यो कुरा चाहिँ मैले अहिले चाहिँ भन्न चाहन्छु, अहिलेसम्म भनेको थिइनँ, होइन। मिडियामा विभिन्न किसिमका गफहरू गरेर चोर्यो, चोरेकै हो, कपी हो भन्दै मलाई दोहोरीबाट बिङ्गे हानेर तपाईँहरू भाइरल बनाएर भिडियो धेरै युट्युबभरि बनाएर भाइरल बन्न चाहनु भएको हो कि अथवा यसको समाधान खोज्नु भएको हो? समाधान खोजेको भने जानुहोस्, कानुन प्रक्रियामा जानुहोस्, म पनि आउँछु, त्यहीँ बसेर छलफल गरौँ। म यो चाहिँ भन्न चाहन्छु।
अगाडि त्यो विशालजीको गीत एक वर्ष अगाडि आएको थियो होला, एक वर्षभन्दा अगाडि 2-4 वर्ष अगाडि कुनै ठ्याक्कै यही शब्द प्रयोग गरेका गीतहरू सुन्नु भएको छ? जस्तो गाउँघरमा त सुनियो तर रेकर्डै भएका गीतहरू सुनेको होला।
मैले सुनिनँ, मैले यो विशाल भाइको गीत पनि सुनेर रहेछु, होइन। कस्तो भइदियो भने अब पोहोर तिजको गीत कति धेरै नै बज्छ र, होइन, 15 दिन महिना दिन बज्ने हो, कसको गीत कसले सुन्न भ्याउँछ र, होइन। वास्तवमा एउटा कुरो के पनि हो, भाइ बहिनीले एउटा कुरा के मन नदुखाउनु होला भने कति मिडियाले यसरी इन्टरभ्यू दिँदा पुस्कल शर्माले घमण्ड गरेर दियो भन्ने फेरि अर्का कमेन्ट गर्नेहरू पनि हुनुहुन्छ यहाँ। विशाल भाइको गीत वा क्या खतरा गीत गाएर सुनौँ भनेर सुन्न पर्ने खालको कलाकार म पनि होइन। मैले भनिहालेँ, सुन्नै परे नारायण गोपालको गीत सुन्छु म, होइन, अलि हरदेवी कोइराला दिदीको तिजका गीत सुन्छु म, लक्ष्मी नेउपाने दिदीका गीत सुन्छु म। अब तिजकै गीत खतरा गाउनुहुन्छ अरे भनेर सुन्न पऱ्यो भने पशुपति शर्माका गीत सुन्छु म। तर समग्रमा अरूका पनि सुनौला। अहिले नाम तोक्दा मेरो नाम लिएन, फल्नाको मात्रै लियो भन्ने पनि नहोस्। र एउटा के चाहिँ हो भने वास्तविकता चाहिँ के हो भने मैले अर्काको गीत सुनेर सिर्जना गर्ने मान्छे होइन, जसले गर्दा कहिलेकाहीँ संयोगवश मिल्न जान सक्छ। संयोगवश मिलेको हो भने मैले माग्न परे सरी हो भने त्यो म जति बेला पनि मागेको छु। मैले मिडियाबाट सरी माग्न उहाँहरूसँग जरुरी छैन, किनकि गल्ती गरेको होइन। तर म प्रतिष्ठानमा पनि यदि मैले संयोगवश मिल्यो, यसमा उहाँले दुःख मान्नु भएको छ भने सरी भन्न चाहन्छु, ठुलो कुरा होइन। तर मलाई चोर किन भनियो? मैले उहाँहरूको के चोरेँ? उहाँहरूको सिर्जना त होइन भन्ने मेरो प्रश्न हो। र सङ्कलनको कुरा के हो भने सङ्कलनको एउटा नियम के छ भने त्यस्ता गीतहरूलाई जो कसैले पनि, जस्तै अहिले मैले गरेँ नि, आइसार अर्को कलाकारले पनि यसलाई सङ्कलनको रूपमा गर्न पाउनुहुन्छ। तर नैतिकता के हो भने उहाँले पनि त बार बार आइरहेको गीतलाई के गरिरहनु, उहाँले लगानी किन गर्नु, उहाँलाई पनि त मन नलाग्ला नि त। मलाई पनि त उहाँले निकालेको गीतमा लगानी गरेर 4 लाख 5 लाख रुपियाँ लगानी गरेको छु मैले, डुबाउन जरुरी थियो र? कति नै आम्दानी गर्नलाई मैले यो कोसिस गरेको हो र, होइन? र उहाँहरूले के पनि भन्नुभयो भने पुस्कल शर्मालाई यो गीत नगर नगर भन्दा पनि गर्यो, भिडियो सुटिङ गर्ने बेलामा पनि त्यहाँ के अरे यो गीत त हामी पहिले कोरसले हामी नाचिसकेको गीत हो भनेर भन्दा पनि भिडियो खिच्यो भनेर आरोप लगाउनु भयो। यस्ता पनि कुरा हुन्छन्, यस्ता पनि कुरा हुन्छन्। पुस्कल शर्माले मालाश्री रेकर्डिङ स्टुडियोमा एरेन्ज गरायो, त्यहाँ रेकर्ड गर्यो। सोध्नुहोस्, कुनै व्यक्तिले म यो गीत रेकर्ड गर्दा म यहाँ भित्र छु भनेर भन्यो भने मैले आत्महत्या गर्ने बाटो पनि रोज्न सक्छु, मलाई फाँसी दिनुहोस्, म यो पनि भन्न सक्छु। त्यहाँ 4जना मान्छेलाई मात्र थाहा छ जसको गीत रेकर्डिङ भएको थियो, पुस्कल शर्माको गीत। एउटा एरेन्जर विनोद बाजुराली, एउटा टेक्निसियन भाइ हाम्रो विमल भाइ हुनुहुन्छ, एउटा एडिटर जसले गीत एडिटिङ गर्यो राजेन्द्र बाजुराली भाइ हुनुहुन्छ, र जसले मिक्सिङ गर्यो हाम्रो खडक बाजुराली हुनुहुन्छ। उहाँलाई बाहेक हाम्रो शम्भु कुँवर जसले त्यहाँको म्यानेजिङ डाइरेक्टरको रूपमा उहाँले काम गर्नुहुन्छ, उहाँलाई पनि मेरो गीत कस्तो छ भने थाहा थिएन होला सायद, किनकि उहाँले पैसा बुझ्नुहुन्छ, हिसाब किताब मिलाउनुहुन्छ, यति मात्रै हो। तर मलाई इन्टरभ्यूमा कमेन्टमा हुनसक्छ त्यो फेक आइडी पनि होला, त्यो त मेरो फेक आइडी थियो, पुस्कल शर्माले यसो भनेछ भन्ने पनि पर्ला, तर I think त्यो फेक आइडी नहुन सक्छ, नहोला। चन्दा अर्याल हुनुहुन्छ नि जो गायिका, उहाँले पनि कमेन्ट गर्नुभएको छ, यो गीत स्टुडियोमा नगा नगा भन्दा पनि उहाँले गाउनु भएको हो भनेर लेख्नु भएको छ। उहाँलाई कसरी थाहा भयो यो कुरा?
उहाँ त हुनुहुन्थेन।
उहाँ त हुनुहुन्थेन। एउटा कलाकारले अर्का कलाकारलाई बदनाम गर्ने, नराम्रो भन्ने, पुस्कल शर्मालाई के गर्न खोज्नु भएको छ उहाँहरूले? बदनाम गर्न खोज्नु भएको छ। एउटा कुरा जहिले पनि नबिर्सनुहोस् र म भन्न चाहन्छु सबैलाई, एकचोटि बनेको फ्यान सानो गल्तीले ब्याक हुँदैन। र आज 15 वर्षसम्म मैले राम्रा गीत गाएर बनाउन नसकेको फ्यानलाई अब मैले फ्यान बनाउँछु भन्ने पनि मलाई कल्पना छैन। जसले चोर भनेर लेख्नु भएको छ, यो चोरेकै हो, यो फटाहा रहेछ भनेर लेख्नु भएको छ, उहाँहरूको विवेकले जति भ्यायो त्यति लेख्नुभयो। म उहाँहरूलाई सम्मान गर्छु, उहाँहरूको संस्कारमा त्यही चिज छ। जसले अर्कालाई भन्छ नि खुट्टा तान्ने, नराम्रो भन्ने उहाँहरूको प्रवृत्ति छ।
होइन भने बुझेर पुस्कल शर्मा पनि त बोल्ला नि, यसको केही निचोड आउला नि, यसको कुनै मिटिङ बस्ला नि, यसको बारेमा केही कुरा बजारमा आउला नि भनेर पनि त पर्खन सकिन्थ्यो नि त कमेन्ट गर्नुभन्दा अगाडि। त्यसले गर्दा हरेक मान्छेको सोचाइ, हरेक मान्छेको विचार एउटै हुन्छ भन्ने मलाई लाग्दैन। र मैले के भन्न चाहन्छु भने रायमाझी परिवारलाई तपाईँहरूले इन्टरभ्यू दिँदै गर्दा मलाई धेरै धेरै पीडा त भएको छैन, किनकि जनताले बुझ्नुहुन्छ अब। तर दाइ तपाईँ किन बोल्नुहुन्न, बोलिदिनुहोस्, यही हो बेला। तपाईँ मिडियामा आजसम्म जानु भएन, धेरै वर्ष भइसक्यो होइन, जानुहुन्न, तपाईँले कुरा बुझ्नु भएको छ, भाइरल बन्न तपाईँ चाहनुहुन्न, तर बोल्ने बेला त बोल्नुपर्छ नि दाइ, पुष्कलजी बोल्नुपर्छ है, तपाईँको मनको कुरा बोलिदिनुहोस् न, खास कुरो के हो त्यति बोलिदिनुहोस् भइहाल्यो भनेर मलाई सबैले भनिरहँदा आज 5-6 दिन, 6 दिन 7 दिन भइसक्यो गीत निस्केको, उहाँहरूले बोलिरहेको कुरा सबै हेरे पछाडि बोल्न मन लाग्यो र म बोलेँ। मैले उहाँहरूलाई चोर भन्दिनँ। अब चोर को हो भन्ने कुरा एउटा कुरा म टपिक्स दिन्छु उहाँहरूलाई, तपाईँ आफै मूल्याङ्कन गर्नुहोला, जसले मेरो इन्टरभ्यू हेर्नुहुन्छ उहाँहरूले मूल्याङ्कन गर्नुहोला। उहाँहरूले यो गीतलाई शब्द सङ्गीत आफ्नै नाममा लेख्नु भएको छ होइन, तर मैले शब्द मेरो नाम लेखेको छु, किनकि त्यसका भित्र शब्दहरू मैले लेखेको हो, जसको मेन शब्द छ थेगो छ, चर्तीकला नक्कले जतिहरू उति राम्रो, त्यसलाई र लयलाई मैले सङ्कलन भनेर लेखेको छु। फेरि उहाँहरूसँग मिलेको थेगो मात्रै हो, मैले लयमा पनि सङ्कलन लेख्नु जरुरी थिएन, तर यो लय हाम्रो गाउँकै लय हो, टिपिकल लय हो। मैले उहाँहरूसँग लय मिलेन, मेरो रचना लेख्छु भन्दिनँ म, यो मेरो गाउँको हाम्रो गाउँतिर हाम्रो जिल्लातिर चलेको भाका हो, त्यसले गर्दा मैले सङ्कलन लेखेँ, लय र थेगोमा मैले सङ्कलन लेखेँ, तर उहाँहरूले आफ्नो सङ्गीत आफ्नो शब्द भनेर लेख्नु भएको छ। यो त सर हेर्ने बित्तिकै, जसलाई सोध्ने बित्तिकै सबभन्दा पहिला उहाँहरू चोर हुनुहुन्छ। मलाई चोरको साबितै गर्ने हो भने ल ठिक छ म चोर हुँला साबित पछि, तर मभन्दा पहिला चोरको भन्दा उहाँहरूको पहिला नाम आउँछ। उहाँले हामीले मोडिफाई गऱ्यौँ भन्नुभएको नि, मोडिफाईलाई अरू कुरा गर्नुभयो, थेगो त मोडिफाई भएन नि त होइन, थेगो पनि त ल्याएपछि त चोरी हुनु पऱ्यो नि त, किन सङ्कलन भनेर लेख्नु भएन उहाँहरूले? सङ्कलन जसले लेखेन त्यो कानुन प्रक्रियामा जाने बित्तिकै त्यो चोर हुन्छ।
यदि उहाँहरू पनि कानुनी प्रक्रियामा जान्छु भन्नुभयो भने पनि तपाईँहरू दुईजनालाई राखियो भने पनि छिनोफानी हुने बेलामा तपाईँले सङ्कलन लेख्नु भएको छ, त्यो भएपछि तपाईँ चोर भनेर ठहरिनु भएन।
एकदमै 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 100% म चोर भनेर ठहरिन्न। यो कुरा मैले बुझेर जानेर होइन यो गीत गर्छु भनेर होइन, पुराना सिर्जना, पुराना मौलिक सिर्जनाहरूलाई सङ्कलन भन्ने गर्न पाइन्छ कि पाइन्न भन्ने कुरालाई बुझेर सोधेर अनि गरेको काम हो। तर यही गीत पोहोर साल आएको छ, यही गीत गर्छु भनेर सोधेको होइन। संयोगवश मिल्न गएछ, मिलेको कुरामा भाइ बहिनीले यसो नगर्दै हुँदो भन्ने कुरा मसँग गुनासो पोखेको भए सरी मिस्टेक भएछ भाइ बहिनी होइन, दुःख नमान, त्यो अब यो मैले पनि सुनिनँ होइन, अब हाम्रो गाउँमा पनि चलेको भएर मैले गाएँ भन्थेँ होला, तर चोरका चोर चोरका चोर चोरका चोर भनेर जाँदाखेरि ए सधैँ मान्छेलाई चोर कसरी भन्न सकिन्छ? मैले जिन्दगीमा एउटा भन्दै आएको कुरा, वर्षौँदेखि भन्दै आएको कुरा, मलाई गल्ती बिनाको आरोप कहिले पनि स्वीकार्य छैन। त्यसले गर्दा म बाध्य भएर बोलेको हुँ। र कति मिडियाहरूले यति बेला मलाई हेर्दै गर्दा मलाई इन्टरभ्यू दिनुहोस्, आउनुहोस् पुष्कलजी भन्नुभएको थियो। म उहाँहरूलाई चाहिँ आज बोलाउन सकिनँ अथवा तपाईँहरूले बोलाउँदा म जान सकिनँ, म व्यस्तताले गर्दाखेरि हो, कसैले पनि मन नदुखाइदिनु होला। म सबै मिडियालाई माया गर्छु, सम्मान गर्छु। मिडियाको पनि एउटा दायरा हुन्छ, एउटा नैतिकता हुन्छ, एउटा छुट्टै सिस्टम हुन्छ, त्यही अनुसार तपाईँहरूले पनि इन्टरभ्यू लिनुहोला। मलाई म दिन समय मिल्दा तयार छु। तर यही मिडिया इन्टरभ्यू दिने बित्तिकै पुष्कलजी तपाईँले त्यहाँ दिनुभएको रहेछ, हामीलाई दिनुहोस् भनेर भनिरहँदा म बिजी भएको खण्डमा अथवा मैले सर आज भ्याउँदिनँ, केही दिनपछि दिउँला, अथवा यो कुरालाई म यत्तिकै लागि मात्रै बोलेको हुँ है भन्दा तपाईँहरूले त्यो कुरा स्वीकार दिनुहोला। म धेरै मिडियामा आएर एकैचोटि 50जना मिडिया बोलाएर भाइरल हुनका लागि मैले यो मिडियामा इन्टरभ्यू दिएको होइन। म चाहन्छु मलाई भाइरल नबनाइदिनुहोस्।
जस्तो पुष्कलजी, यो समस्या आइरहँदा नेपाली गीत सङ्गीत क्षेत्र समग्र अरूसँग पनि कुराकानी गर्दा के चिजले हामी पछि पऱ्यौँ? जस्तो यो विवाद आउँदै नआइदियो भए राम्रो हुन्थ्यो, आए पनि एउटा कोठामा मिलेको भए भइन्थ्यो, किनकि तपाईँको एउटा बदनाम पनि भइसक्यो होइन, किनकि नराम्रो कमेन्टहरू हेर्ने हो भने यति धेरै नराम्रो कमेन्ट छ, नबुझ्ने मान्छेले त लेख्नुभयो भने धेरैले भन्नुहुन्छ सेन्सर बोर्ड भइदिएको भए यस्ता लफडाहरू आउँथेन, योभन्दा अगाडि पनि धेरै गीतमा यस्ता कुराहरू आए, भोलिको दिनमा आउलान्।
हजुर, हो नबुझ्ने मान्छे।
सेन्सर बोर्ड हुनु आवश्यक मान्नुहुन्छ कि नै?
यस्तो छ, सेन्सर बोर्ड बनाए के हो? एउटा बोर्डमा लेखेर सेन्सर बोर्ड लेख्दैमा मान्छे परिवर्तन हुन्छ? मान्छेको परिवर्तन भनेको सोच परिवर्तन गर्नुपर्छ। कति फिल्महरूमा पनि गीत जुधेका चोरेका कुराहरू आउँछन् नि, अनि सेन्सर बोर्ड फिल्ममा पनि त छ नि होइन? एउटा कुरा के चाहियो भने मान्छे मार्न पाइन्न भन्ने नियम कानुन छ त, तर किन मारिन्छ?
त्यसले गर्दा परिवर्तन भनेको सोचाइमा हुनुपर्छ, बल्ल राम्रो हुन्छ। मैले जानेको के भने बोर्ड मात्रै ठुलो कुरा होइन, मान्छे आफूबाट परिवर्तन गर्न सिक्नुहोस्, सोचाइबाट परिवर्तन गर्न सिक्नुहोस्, अर्कालाई कहिल्यै पनि कुबलो चिताउने काम गर्न छोडिदिनुहोस्, राम्रो कुरा सोच्नुहोस्। म एकचोटि जन्मेको मान्छे म मर्नुपर्छ भन्ने कुरा पनि सोच्नुहोस्, होइन? मृत्यु पश्चातको जिन्दगी कसैलाई थाहा छैन, तर मृत्यु हुनुभन्दा अगाडिको जिन्दगीमा हामी उतार चढावको कुरा किन गर्नु, राम्रो बनेर जाउँ, मिलेर जाउँ भन्ने सोच सबैले राख्नुपर्छ। र बोर्डकै कुरा गर्दा बोर्ड एउटा यस्तो चिज हो, मान्ने मान्छेले बोर्डलाई मान्छ, नमान्ने मान्छेले मान्दैन, होइन? मान्छे मार्नुहुन्न भने मैले माखो पनि मार्न मलाई डर लाग्छ। माखा हुन्छ नि, कहीँ एउटा खाना खाने बेला आयो नि धपाउँछु म, मार्नुपर्ने नि त, होइन? त्यसले गर्दा मार्ने कुरा त केहीमा केलाई केही कुरा पनि मार्नुहुन्न। हुनसक्छ पुस्कल शर्माले मासु खान्न, खान्छ नि, खसी पनि त मारेर खाइन्छ। तर के हो भने त्यो प्रचलनमा आएका कुराहरू सबैले गर्दै आएका कुरा त गर्ने हो नि सबै संसारमा। बुवा आमाले जे सिकाउनु भयो सन्तानले त्यही गर्ने हो। त्यसले गर्दा विकास बोर्ड, सेन्सर बोर्ड हुँदैमा तपाईँको हरेक गीत सङ्गीतलाई उ गर्न सकिन्छ भन्नुभन्दा पनि सेन्सर बोर्डले एउटा काम चाहिँ के राम्रो गर्न सक्छ भने कम्तीमा गलत बाटो हिँड्ने मान्छेलाई हेरै भनेर अलिकति डर चाहिँ देखाउन सक्छ र एउटा होइन सेन्सर बोर्ड छ मलाई कारवाही हुन्छ भन्ने डर मान्छेले मान्यो भने अलिकति राम्रा गीत सङ्गीतको सिर्जना हुन्छ कि अथवा चोरी डकैती हुन्न कि भन्ने कुरा चाहिँ सेन्सर बोर्ड आवश्यक छ। तर मेरो गीत सङ्गीत अहिले यो मेरो कुरालाई चाहिँ सेन्सर बोर्ड आवश्यक होइन, होइन? तर यस्ता प्रविधिहरू पछिका होइन हामी सुनिन्छ बजारमा, यी कुरालाई सेन्सर बोर्ड आवश्यक चाहिँ छ,
त्यो सेन्सर बोर्ड आयो भने पनि सही कार्यान्वयन चाहिँ हुनु पर्यो। योभन्दा अगाडि पुस्कल शर्मा यसरी पर्नु भएकै थिएन होइन, आफ्नो हिसाबले चर्चामा आइरहनुहुन्थ्यो।
एकदमै हुनु पर्यो, एकदमै
यसबाट सिक्नुभएको पाठ भनिदिनुहोस् न, भोलिको दिनमा सङ्कलक लेख्ने बेलामा पनि तपाईँले सम्झाउनुहुन्छ त यो कुरा।
हो। मैले सिकेको पाठ चाहिँ के हो भने पुराना सिर्जनालाई पनि सङ्कलन भनेर निकाल्दा पनि यस्तो हुँदो रहेछ भन्ने कुरो सिकेँ, तर गर्न हुन्न भन्ने चाहिँ सिक्दिनँ मैले, किनभने गर्न हुन्छ, तर सङ्कलकको रूपमा गर्न हुन्छ। पुराना कसैको सिर्जनालाई चाहिँ अनुमति लिएर उहाँहरूको स्वीकृति लिएर हुन्छ, यो मैले गाएको गीत हो, मेरो सिर्जना हो, तपाईँले गर्नुहोस् भनेर स्वीकृति लिएर एग्रिमेन्ट गरेर चाहिँ काम गर्नुहुन्छ, त्यो नियम छ नि त, होइन? त्यसले गर्दा मैले यसबाट सिकेको पाठ के चाहिँ हो भने मान्छेको विवेकले जति भ्याउँछ त्यति बोल्छ, होइन? फेसबुकमा कमेन्ट गर्ने, जेपिटी लेख्ने मान्छेहरू फुर्सदिला मान्छेहरू हुन्, होइन? बिजी मान्छेलाई फेसबुक मलाई फुर्सद छैन के फेसबुक भन्छ नि त, होइन? फुर्सदिला मान्छे हुन्। कहीँ कतै फुर्सद हुँदा मात्रै राम्रा कुरा लेख्ने गर्नुहोस्। म यो सम्झाउँछु, तपाईँलाई मैले चोर भन्दा तपाईँको मन दुख्ने कि नदुख्ने, र मलाई चोर भन्दा मेरो मन दुख्ने कि नदुख्ने भन्ने प्रश्न हो। यही भन्न चाहन्छु म।
ओके, यसो भनिरहँदा पक्कै पनि तपाईँको आफ्नो धारणा राख्नु भएको छ। धेरैले भन्न चाहन्थे पुस्कल शर्माको धारणा चाहिँ के छ त, यसको लागि हामी तपाईँलाई निम्ताएका हौँ। फेरि धेरै कुराहरू अरू लफडा कुराहरू सोधिरहनु भन्दा, किनकि हामी पनि यसको कुरामा विज्ञ छैनौँ। भोलि अर्को कुनै सङ्गीतमा विज्ञ व्यक्तिलाई राखेर तपाईँसँगै राखेर कुराकानी गरौँला त छुट्टै कुराकानी भयो होइन।
हो हो,
आजको लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र अन्तिममा फेरि पनि एकपटक दर्शकका लागि, आफ्नो फ्यानका लागि चाहिँ केही भनिदिनुहोस् कि यो गीत गाइदिन सक्नुहुन्छ अहिले के छ यो फेरि माहौल यो मुड नहोला।
होइन, म अहिले यो गीत म गाइनँ, म यो गीत गाइनँ, किनभने मनमा पीडा बोकेर गीत गाउनु पनि म उचित मान्दैन। उहाँहरूले मजाले दोहोरी गाइरहनु भएको छ मेरो बारेमा, उहाँहरू दोहोरी कलाकार हुनुहुन्छ, होइन? धेरै सिपालु हुनुहुन्छ, उहाँहरूले नै गाउनुहुन्छ। मैले के गाउनु पऱ्यो, मैले त गाएर पठाएँ, दर्शकलाई हेर्नुहोस् सुन्नुहोस्, मैले खर्च गरेको छु, सङ्घर्ष गरेको छु भनेको छु। र दर्शक श्रोतालाई म के भन्न चाहन्छु भने मलाई माया गर्ने, म सपोर्ट गर्नेलाई त मैले केही नै भन्नु पर्दैन, उहाँहरू त्यसै पनि बुद्धिजीवी हुनुहुन्छ, बुझ्नुहुन्छ पुस्कल शर्मा ठिक छ भनेर मलाई माया गर्नुभएको हो। तर जसले मलाई गलत कमेन्ट गर्नुभएको छ, जसले मलाई गलत सोच्नु भएको छ, उहाँहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने मेरो कुरा नसुन्दासम्म यसरी नलेखिदिएको भए हुन्थ्यो। सबैको एउटा मानहानि हुन्छ, मनमा पीडा हुन्छ, चित्त दुख्छ, राम्रा मान्छेको कानमा त्यो कुरा पुग्दा ओहो हो र भनेर प्रश्न गरिन्छ। कुनै बेला मऱ्यो भन्ने हल्ला पनि त नराम्रो हो नि त, आखिर मरेको थिएन नि त। त्यस्तै यो कुरामा पनि सबैलाई म एउटा सन्देश के दिन चाहन्छु भने लेख्छु म, तँलाई के मतलब, तैँले इन्टरभ्यू दिएर नलेख्ने हो र भन्नेलाई त मैले बाटो छेक्न सकिनँ। यदि तपाईँ मान्छे हुनुहुन्छ, आमाको कोखबाट तपाईँको जन्म भयो, मानवता भन्ने तपाईँको शरीरमा छ, होइन? राम्रो सोचाइ म मान्छे हुँ भन्ने सोचाइ दिमागमा छ भने अब कलम चलाउनुभन्दा अगाडि एकचोटि सोच्नु होला। सबैलाई हृदय सम्मान व्यक्त गर्न चाहन्छु। हिजो मैले फ्यान बनाउन नसकेकालाई पनि सायद यो इन्टरभ्यूबाट म फ्यान बनाउन सक्छु कि म अपेक्षा गर्नेछु, तर म धेरै ठुलो आशा गर्ने छैन। तपाईँलाई हृदय धन्यवाद छ। आर्टिस्ट खबर Laligurans.com Kamalji र गोपीजी तपाईँलाई सँगै हाम्रो भाइहरू जसले क्यामेरा खिच्दै हुनुहुन्छ उहाँहरूलाई म हृदय सम्मान व्यक्त गर्न चाहन्छु।
ओके, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ समय दिनुभयो यसका लागि र भोलिका दिनमा पनि राम्रा गीतहरू सुन्न पाइयोस्, देख्न पाइयोस्। तपाईँलाई सफलताको शुभकामना। यो गीतको लागि पनि भर्खर मात्र निस्किएको छ, भोलिको दिनमा पनि राम्रो सुन्न पाइयोस्। Thank you so much.
धेरै धेरै धन्यवाद छ। म अन्तिममा जोड्न चाहेँ एउटा सानो कुरा सम्झना आयो मलाई इन्टरभ्यू हेर्दा उहाँहरूको। हाम्रै फ्यानहरूले हेरेर उहाँको गीत ट्रेनिङमा गयो भनेर इन्टरभ्यू दिनुभएको छ। पुस्कल शर्मा ट्रेनिङमा छिरेको लोकदोहोरीको इतिहासमा पहिलो पटक ट्रेनिङ एक नम्बरमा आउने गीत पुस्कल शर्माले गीत गाएको थियो फ्यान भन्ने। त्यस पछाडि बल्ल अरू गीतहरूले ट्रेनिङ एक नम्बर पाउन थालेका हुन् र हरेक गीतहरू मेरा धेरै पटक ट्रेनिङमा छिरिसकेका छन्। भाइले त्यसरी नभनिदिएको भए राम्रो हुन्थ्यो। कहिलेकाहीँ बोल्दाखेरि भाइले पनि ध्यान दिनु होला भन्न चाहन्छु र तपाईँहरूलाई समग्र हृदय सम्मान छ। धन्यवाद छ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।